So hello guys, welcome to the new video. अनि यो हप्ता चाहिँ यो सन्डे चाहिँ छ UFC 326, जुन चाहिँ म एकदमै वेट गरिरहेको थिएँ कि यो कार्डको लागि, किनकि यसमा मेरो favourite fighter of all time भन्ने नि हुन्छ, चार्ल्स ओलिभेरा फाइट गर्दैछ कि। अनि I cannot explain होइन, मैले चाहिँ कति वेट गरिरहेको थिएँ, किनकि अब फेब्रुअरीभरि एउटा पनि राम्रो कार्ड गएन कि। कार्ड त राम्रै थियो होइन, गएको मेक्सिकोवाला कार्ड पनि होइन दामी बवालै भएको थियो, तर हुन्छ नि जुन हाइप छ नि मेरो यो फाइटको लागि, म्याक्स होलोवे भर्सेस चार्ल्स ओलिभेरा दुइटै फ्यान फेभरेट, त्यस्तो चाहिँ हाइप छैन थिएन कि अरू अरूको हुन्छ नि त्यस्तो एकदमै तगडावाला म्याच मेकिङ थिएन कि। तर यो हप्ता चाहिँ बवालै हुन्छ। यो कार्ड चाहिँ त्यति राम्रो नभए पनि मजा चाहिँ आउँछ। मेन कार्ड चाहिँ ठिकै ठिकै छ होइन, ठिकै ठिकै नि के भन्ने यार, फाइट नाइटको जस्तै छ कि यो मेन कार्ड चाहिँ। तर यो को मेन इभेन्ट र मेन इभेन्ट चाहिँ एकदमै राम्रो छ है त। फर्स्टमा कार्डतिर लागौँ है त। कार्डमा के छ भन्दाखेरि एउटा त मेन इभेन्ट भइहाल्यो, चार्ल्स ओलिभेरा भर्सेस म्याक्स होलोवे, दुइटै एकदमै बवाल फाइटर, दुइटै फ्यान फेभरेट फाइटर। अनि बिएमएफको लागि होइन दुइटै नहारुन् भन्ने सोच्छन् क्या धेरै जसोले, तर मैले चाहिँ के भन्छु भन्दाखेरि म्याक्स होलोवे हारोस् भन्छु है, किनकि मेरो फेभरेट फाइटर चाहिँ हार्न हुन्न क्या चार्ल्स ओलिभेराले। अनि जित्छ जस्तो नि लाग्छ मलाई चाहिँ होइन, सबैले म्याक्स होलोवेले जित्छ होइन, टिके भन्छ वा डिसिजन भिक्ट्री जित्छ भनेर होइन, तर कता कता मलाई चार्ल्स ओलिभेराले जित्छ जस्तै लाग्छ क्या। किन यो बारेमा चाहिँ होइन मैले प्रेडिक्सन भिडियोमा एकदमै डिटेलली कुरा गर्छु है त यिनीहरू दुइटाको फाइटको। अनि तर मलाई चाहिँ चार्ल्स ओलिभेराले जित्छ जस्तै लाग्छ त। अनि कायो बोरालो भर्सेस रेने डेरिडर छ है त को मेन इभेन्टमा। युएफसीले यो कार्डको लागि एकदम एउटा त्यो को मेन इभेन्टको लागि स्पट छुट्याएर राखेको छु भन्दै थियो होइन, त्यो चाहिँ के गरेर थाहा भएन, तर यो चाहिँ को मेन इभेन्ट छ होइन। फाइट एकदमै राम्रो छ होइन, नराम्रो होइन, तर फाइट चाहिँ हुन्छ नि यो को मेन इभेन्टको हल्का डिजर्भिङ भन्दा पनि डिजर्भिङ पनि छ, एकदमै राम्रो फाइट हो, तर त्योभन्दा अन्डर कार्डमा राम्रो भएन कि कुनै पनि, त्यही भएर चाहिँ अलि झेउ भयो। नै यो फाइट चाहिँ राम्रो छ। कायो बोरालो लास्ट लस नसरुडिन इमाभोभसँग थियो होइन, अनि रेने डेरिडरको पनि लास्ट फाइट लस थियो, त्यो पनि यो ब्रेन्डन एलेनसँग है त। एकदमै एउटाले क्विट गरेको थियो, एउटा चाहिँ हारेको थियो। अनि यो फाइट पनि एकदमै राम्रो हुन्छ, किनकि 3 राउन्डर फाइट हो होइन, 3 राउन्डरमा चाहिँ आरडिआर त्यस्तो ग्यास आउट नहोला, अनि हेर्न चाहिँ मजा आउँछ होला। कायो बोरालो पनि एकदमै राम्रो फाइटर छ है त। अनि रब font versus role versus junior चिविवी नहो भनेको नि कति भयो कि चिविवी लास्टचोटि कहिले भनेको थियो, लास्टचोटि यसको फाइट कहिले थियो त्यो चाहिँ मैले भुलेको थिएँ। चिवीले के भन्छ भन्दाखेरि म 25 वर्ष हुँदाखेरि मैले युएफसीबाट रिटायर हुन्छु, म च्याम्पियन भएर भन्दै थियो कि। त्यस्तो होला जस्तो चाहिँ मलाई लाग्दैन, किनकि यो रब फन्टले रोल रोससलाई जित्छ जस्तै लाग्छ त्यो कता कता। नजित्ने नि भयो होइन, रोल रोससले राम्रो इम्प्रुभमेन्ट गरेर आउन नि पायो, तर जुन लेभलको गेम थियो नि होइन, गेम पनि राम्रै लड्छ होइन, फाइटिङ स्टाइल राम्रो छ नि, ग्राप्लिङ पनि ठिकै ठिकै गर्न सक्छ होइन, स्ट्राइकिङ पनि ठिकै ठिकै छ, तर रब फन्टले हल्का कस्तो कस्तो यो फाइट जित्ला जित्ला जस्तो लाग्छ कि मलाई चाहिँ। यो फाइट पनि तगडै हुन्छ है त। अनि ड्रु डोबर भर्सेस माइकल जोन्सन, एउटा स्ट्राइकर भर्सेस एउटा ग्राप्लर, दुइटैको रेकर्ड चाहिँ एकदमै उडेको छ है त। जसले जित्यो नि यसमा चाहिँ बाल हुन्न, किनकि दुइटै यिनीहरू ऱ्याङ्किङ्समा गएर जित्नेवाला चाहिँ होइनन्। अनि ग्रेगरी रोड्रिगेज भर्सेस ब्रुनो फरेरा, दुइटै राम्रो फाइटर होइन, एउटाले रोमन कपिलोभलाई जितेर आयो, अनि अर्कोले फेरि कसलाई जितेर आयो यार, यसले ब्रुनो फरेराले चाहिँ कसलाई जितेर आयो त्यो चाहिँ मैले ट्याक्क भुलेँ होइन। तर दुइटैको फाइटिङ स्टाइल चाहिँ हुन्छ नि ग्राप्लिङ बेस्ड जस्तै यस्तै छ कि हुन्छ नि, त्यस्तो दामीवाला स्ट्राइकर होइनन् कि यिनीहरू। अनि अब ब्राजिल भर्सेस ब्राजिल होइन, फाइट त राम्रै हुन्छ, अब कसले जित्छ भन्ने चाहिँ मैले प्रिडिक्सन भिडियोमा भन्ने छु होइन। तर योभन्दा तल चाहिँ होइन रेस्ट अफ नोबडी छन् के, कोही पनि छैनन् कि। कोडी ग्याब्रेन्ट छ होइन एउटा होइन, अनि जाओ लङ छ, यो ठिकै ठिकै छ होइन। योभन्दा तल त कोही पनि छैन अब, राम्रोसँग मैले आधालाई त चिनेको पनि छैन। डोन्टे जोन्सन भन्ने मैले भुलिसकेको, अहिले फाइट हेरेको थिएँ कि हेरेको थिएन भनेर होइन। अनि यो त अब कहाँको कहाँको हो, रिकी टोर्सियस, यसलाई चाहिँ सुनेको होइन, यसको फाइट पनि हेरेको छु। अनि अल्बर्टो मोन्टेज यो पनि थाहा भएन, कोडी डर्डनको नि हेरेको छु होइन, यसको चाहिँ मैले भुलेँ, यो त जोसुवा भ्यान जस्तै देखिन्छ है। अनि योभन्दा तल त कसम 6जनामा मैले एउटा पनि देखेँ जस्तो लाग्दैन नि त। सो यही थियो कार्ड चाहिँ होइन, कार्ड त्यस्तो राम्रो छैन होइन, मेन कार्ड ठिकै ठिकै छ होइन, हेर्न सकिन्छ आनन्दले, हेर्न त सबै हेर्छु होइन। यसमा वुमेन्स फाइट नभएर नि यो कार्डहरू एकदमै राम्रो जाला, तर कार्ड चाहिँ अलि हुन्छ नि नेम भ्यालु चाहिँ यति पनि छैन यो कार्डमा चाहिँ, एकदमै स्याडवाला कार्ड चाहिँ। अब UFC 327 यस्तो बवाल छ होइन, नेम भ्यालु फर्स्ट फाइटदेखि जो छ, तर यो कार्डमा चाहिँ त्यस्तो छैन कि। सो हल्का हेर्दाखेरि अलि हुन्छ नि इन्ट्रेस्ट नआउन सक्छ कि क्याजुअल फ्यानहरूलाई। मैले चाहिँ हेरेर हुन्छु, पेपर भ्यू चाहिँ मैले सबै हेर्छु है त।
सो अझै अर्को न्युज छ है त, अझै अर्को चाहिँ अब न्युज छ है त, यो कार्ड चाहिँ भ्याइयो होइन। न्युज छ जेडिएम भर्सेस कार्लोस प्राटेज। एउटा चाहिँ चुरोटे भयो होइन, एउटा चाहिँ खतरा स्ट्राइकर, दुइटै दामी स्ट्राइकर छन् होइन। दुइटै मेरो one of the favourite fighters मध्ये हुन् होइन। जेडिएमको मैले त्यो टिएनटीवाला गाना पनि सिकेँ जेडिएमलाई सपोर्ट गर्न भनेर इस्लाम माखाचेभसँग। अनि कार्लोस प्राटेजको त I hate being sober भनेर मेरो टिकटकभरि भरेको आउँछ कि, यिनीहरूको फाइट एनाउन्स भइसकेपछि I hate being sober भनेर आइसकेको थियो। दुइटै एकदमै दामी फाइटर छन् होइन, दुइटैले ग्राउन्डमा लैजान्नन्, दुइटै एकदमै स्ट्राइकर। तर एकदमै यसमा कस्तो छ भन्दाखेरि फास्ट हुन्छ नि, स्ट्राइकिङमा एकदमै पेस भएको, फास्ट भएको हुन्छ नि, कम्बिनेसन यताउता खतरा हान्नेवाला जेडिएम छ होइन, ज्याक डेला मेडालेना। अनि कार्लोस प्राटेज छ यतातिर होइन, आउटपुट हुन्छ नि, भोल्युम कम भए पनि आउटपुट चाहिँ एकदमै तगडा छ कि, यस्तो पावरफुल फाइटर छ नि होइन, पाउन्ड फर पाउन्ड एकदमै सबभन्दा हार्डेस्ट हिटिङ फाइटर भने नि हुन्छ कि, किनकि यसले स्पिनिङ एल्बोलाई नकआउट हान्न सक्छ होइन, एकदमै कस्तो राइट राइट स्ट्रेटलाई नै हान्न सक्छ नकआउट होइन, अनि जसले पनि हान्न सक्छ, जसरी नकआउट हान्न सक्छ, बडी किकले पनि हान्न सक्छ नकआउट, जसरी नै हान्न सक्छ, हेड किक यताउता सबै हान्न सक्छ कि। यो कार्लोस प्राटेजको चाहिँ त्यही चाहिँ डर लाग्छ। अनि मलाई जेडिएमको लागि हल्का फिकर भइरहेको क्या यो फाइटमा। 5 राउन्ड फाइट हो, अनि अस्ट्रेलियामा मेन इभेन्ट, 5 राउन्डमा एक राउन्ड त कसरी नभेटाउला के। अनि यो कार्लोस प्राटेजले भेटायो भने चाहिँ हुन्छ नि, चिन पायो भने चाहिँ छोड्छ जस्तो लाग्दैन कि। अब जुन गल्ती इएन ग्यारीसँग गरेको थियो नि त्यो लास्ट राउन्डमा, त्यो गल्ती चाहिँ अब गर्छ जस्तो मलाई लाग्दैन कि। सो यो फाइट पनि एकदमै इन्ट्रेस्टिङ हुन्छ हेर्नलाई होइन। अनि अस्ट्रेलियाको कार्ड भनेपछि बवालै हुन्छ होला। अब मेन इभेन्ट चाहिँ यस्तो भइसक्यो होइन, अब कुलेन सार्किट पनि त्यसैमा जो आउला, अनि अब यताउता फाइटहरू हुन्छ नि, त्यो टाइटो भाषा यताउता सबै आउन सक्छन् कि यो अस्ट्रेलियामा बसी चाहिँ। मे 2 भनेको चाहिँ अझै आउने छ, अझै ट्याक्क 60 दिन जति छ है त, जहाँसम्म 60 दिनमा ट्याक्क यो मेन इभेन्ट हुन्छ होइन, एकदमै मजा आउँछ यो फाइट हेर्नलाई पनि। अब जसले जित्यो चाहिँ फेरि कन्टेन्डर, जेडिएमले जित्यो भने चाहिँ अझै एउटा फाइट लड्न पर्ला होइन, तर कार्लोस प्राटेजले जित्यो भने चाहिँ नेक्स्ट इन टाइटल सर्ट हुनसक्छ है त, मलाई चाहिँ त्यस्तै लाग्छ। किनकि अब हुने भनेको यहाँबाट इस्लाम माखाचेभ भर्सेस इएन ग्यारी लगभग फिक्स जस्तै भइसक्यो होइन। अनि माइकल मोरालेस कोसँग लड्छ कुन्नि, माइकल मोरालेस एउटा कुनै फाइटरसँग लड्ला जहाँसम्म। अनि त्यो इस्लाम र इएन ग्यारीमा जो हार्छ त्यो यससँग लड्छ होला। अनि यस्तै यस्तै के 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 हुन्छ है त जहाँसम्म, त्यो चाहिँ फाइनल लगभग अफिसियल जस्तै भइसक्यो कि इस्लाम माखाचेभ भर्सेस इएन ग्यारी। माइकल मोरालेसले चाहिँ टाइटल सर्ट पाउँछ जस्तो मलाई लाग्दैन, किनकि हल्का हल्का डिजर्भिङ पनि गर्दैन अब त्यसले। माइकल मोरालेसले अनडिफिटेड छ होइन, तर त्यस्तो डिजर्भ गर्छ जस्तो मलाई लाग्दैन कि, जुन चाहिँ इएन ग्यारीले गर्छ नि, त्यो लस भएपछि पनि दुईवटा फाइट लडेर आइसक्यो, दुईवटा फाइट जितिसक्यो। अनि बिलाल मोहम्मदको अगेन्स्ट पनि राम्रै पर्फर्मेन्स थियो। तिनीहरूको स्टाइलिस्टिकली चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन्छ त्यो इएन ग्यारी भर्सेस इस्लाम माखाचेभ चाहिँ, त्यो फाइट हेर्न पनि मजा आउँछ। सो यही थियो है त, एउटा फाइट न्युज भयो, अनि अझै अर्को कार्डको हुन्छ नि हल्का सर भएको यो सर यो ब्रेकडाउन त के भन्ने, रिभ्यू भएको कार्डको होइन, त्यस्तो राम्रो कार्ड छैन भन्ने है त, अब थाहा होला लगभगलाई होइन। बिएमएफ भएको किन हो यार, कार्ड राम्रै हुन्न यो बिएमएफ टाइटल यो भयो भने नि, UFC 300 बाहेक बिएमएफ टाइटल जुन कार्डमा हुन्छ नि त्यो कार्ड चाहिँ राम्रो हुन्न कि खास चाहिँ, त्यो पहिलेदेखिको ट्रेन्डै हो बे। सो यही थियो है त भिडियो चाहिँ। भिडियो अब यस्तै युएफसी रिलेटेड कन्टेन्ट हेर्न चाहनुहुन्छ नेपालीमा भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ होइन, अनि साइडमा भएको बेल नोटिफिकेसनलाई नि अलमा राख्नु होला। सो भेटौँला त्यो कार्डको प्रिडिक्सन भिडियोमा, पुरै कार्डको प्रिडिक्सन भिडियो चाहिँ ल्याउँछु मैले है। 5वटा फाइटको हुन्छ नि, यो मेन कार्डको 5वटा फाइटको चाहिँ एकदमै राम्रोवाला ब्रेकडाउन हुन्छ। अनि अब तलको फाइटहरूको चाहिँ मैले ट्याक्क प्रिडिक्सन मात्रै दिन्छु, त्यो यसले जित्छ भनेर यसले जित्छ भनेर ट्याक्क प्रिडिक्सन दिन्छु कि, किनकि अब सबैको एकदमै डिटेलमा दिन लाग्यो भने त 1 घन्टाभन्दा बढीको भिडियो बन्छ कि, त्यस्तो चाहिँ मैले गर्न चाहन्न। सो भेटौँला त अर्को भिडियोमा, सबैलाई गुड बाई।